ब्रापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं च पदरमणं प्राविशद् गीतकीर्ति। जय बोलो राधा दामोदर भगवान को जय। समादरणीय श्रद्धालु भक्तजन, यहाँहरूलाई हामीले निरन्तर रूपमा कार्तिक मासमा अन्तर्गतको कार्तिक महात्म्य अन्तर्गतको आज 8 अध्यायको कथामा प्रवेश गराउँछौँ। आउनुहोस्, कथा श्रवण गरौँ, त्यस पछाडि पाठ पारायण हामीले श्रवण गराउनेछौँ। अरुण उवाच कस्मिन् तीर्थे विशेषेण फलं कार्तिक सम्भवं क्षेत्रे वा एतदाख्यायी भगवन् भूतभावनः। नैमिषारण्य गरेका परम पवित्र पावन क्षेत्रमा 88,000 ऋषिका उपरमा सूत पौराणिकले व्याख्या गरेको यही कार्तिक महात्म्य। कार्तिक महात्म्य अहिले अरुण नाम गरेका ऋषिश्वरका उपरमा साक्षात् सूर्यजीले आज्ञा गर्दै जानुभयो, कथा बताउँदै जानुभयो। सुन्नेवाला अरुणादि गरेका ऋषिश्वरहरू र बताउनेवाला साक्षात् सूर्य नारायणले कार्तिक महात्म्यको कथा अघिल्तिर बढाउँदै जाँदा अरुण उवाच, अरुणजीले आज्ञा गर्नुभयो, हजुरले त्यस किसिमको कार्तिक स्नानको महत्त्व 7 अध्यायमा आज्ञा गरेर जानुभयो। अहिलेका पालिमा यो जुन किसिमको फल छ कार्तिक स्नानको फल, त्यो फल कस्तो कस्तो कुन कुन क्षेत्रमा, कुन कुन नदीमा, कुन कुन तलाउमा, कुन कुन झरनामा स्नान गर्नाले फल प्राप्त हुन्छ, त्यसको विधि समेत आज्ञा गरिबक्स्यो भनेर आज्ञा गर्दा सूर्य उवाच, सूर्यजीले आज्ञा गर्नुभयो, भगवान सूर्यले आज्ञा गर्नुहुन्छ, यत्र कुत्रापि कर्तव्यं जले स्नानं तु कार्तिके। कार्तिक जहाँ कहीँ पनि जलमा स्नान गर्नाले नै कार्तिक मासमा फल प्राप्त हुन्छ। त्यसमा पनि कार्तिकमा दुर्लभ जन तातो पानीले पनि सक्दैन भने नुहाएर पनि फल प्राप्त हुन्छ। तर चिसो पानीले स्नान गरेको त्यस किसिमको तरिकाले फल तातो पानीले स्नान गरेको भन्दा 10 गुणा बढी पुण्यदायक हुन्छ। त्योभन्दा 100 गुणा पुण्यदायी कुवा अथवा इनारमा गएर स्नान गर्नाले प्राप्त हुन्छ। कुवामा भन्दा 1000 गुणा फल प्राप्त गर्नका लागि त्यस किसिमको तरिकाले बापीमा स्नान गर्नु। ततोधिकरं पुण्यं नदी स्नानस्य कार्तिके नद्या 10 गुणं प्रोक्तं तीर्थस्नाने खगोत्तम भनेको छ। त्योभन्दा 10 गुणा बढ्ता पुण्य प्राप्त गर्नका लागि साक्षात् परब्रह्मा परमात्माको त्यसिमको शालिग्राम वाहिनी नदीमा स्नान गर्नु। हे खगमा उत्तम भएका अरुणजी, नदीका भन्दा 10 गुणा बढी पुण्य तीर्थ स्नानमा बताइएको छ। त्योभन्दा 10 गुणा बढी पुण्य दुई नदीको सङ्गम जहाँ छ त्यो क्षेत्रलाई वेणी भनिन्छ। त्यो वेणीको क्षेत्रमा स्नान गर्नाले प्राप्त हुन्छ। सिन्धु कृष्णा च वेणी च यमुना च सरस्वती, ती नदीको सङ्गममा स्नान गरेको पुण्य त अझै त्यस किसिमको बढी छ। विशेष गरेर सिन्धु भनेको सिन्धु नदीमा, कृष्णा भनेको काली गण्डकी उत्तरवाहिनी घुमारी घाटको परम पवित्र यो पावन क्षेत्रमा, त्यति मात्र कहाँ हो र उत्तर गयामा ब्राहा क्षेत्रमा वेणी यमुना सरस्वती नदीमा गोदावरी पिपासा नर्मदा तमासा मही कावेरी आदि गरेका नदीहरू, सरयू नदी, सिप्रा नदी, चर्मवती नदी, विस्तरा वेदिका सोणी बेत्रावती अपराजिता काली गण्डकी गोमता पूर्णा ब्रह्मसूत्र सरोवर बागमती शतद्रु त्यस्तै बद्रिकाश्रम। हे सज्जन अरुण, कार्तिकमा यी तीर्थहरू सबैभन्दा बढी दुर्लभ छन्।
सब ठाउँहरूभन्दा आर्यवर्त भर्ता पुण्य दिनेवाला छ। त्यसमा कोहलापुरी श्रेष्ठ, त्यसमा भन्दा काञ्चीपुरी श्रेष्ठ बताइएको छ। अनि अवन्ती सेवक पुण्यदायक, त्यसभन्दा बढी बराह क्षेत्र, बाराह क्षेत्र, बाराह क्षेत्रभन्दा बढी चक्र क्षेत्र, चक्र क्षेत्र भन्नाले त्यसको घुमारी घाट देवघाटलाई बुझ्नु छ। त्यसभन्दा अझै बढी मुक्ति क्षेत्र झन् अधिक पुण्यदायक छ। त्यसभन्दा अवन्तिका, अवन्तिका भन्दा बढी पुण्य प्राप्त गर्नका लागि बदरिकाश्रम, अवन्तिका तत श्रेष्ठ, ततो बदरिकाश्रम, अयोध्या च तत श्रेष्ठ, गङ्गाद्वारम ततो धियैधिकम। बदरिकाश्रम भन्दा 10 गुणा बढी पुण्य फल प्राप्त हुने क्षेत्र भनेको अयोध्या। त्यो अयोध्यामा स्नान गरेको भन्दा 10 गुणा बढी फल प्राप्त गर्नका लागि गङ्गा हरिद्वारमा, हरिद्वारमा पनि सर्वश्रेष्ठ त्यसको तरिकाले कनखल क्षेत्र, त्यसभन्दा 10 गुणा बढी मधुपुरी क्षेत्रमा, त्यसभन्दा 10 गुणा बढी फल प्राप्त गर्नका लागि मथुरा यमुना जलको क्षेत्रमा गएर स्नान गर्नाले प्राप्त हुन्छ। कति कुरा गरौँ, वैकुण्ठे बहुकालम बसन्ती, यो क्षेत्रमा आएर स्नान मात्र गर्नाले वैकुण्ठ प्राप्त, यसमा सन्देह छँदै छैन। राधा दामोदरको स्तोत्र स्वयं कार्तिक स्नानका साथसाथमा गर्नाले मधुपुरी श्रेष्ठ यमुना द्वारावती त्यस किसिमको तरिकाले सारा क्षेत्रमा यदि उसले कथा पनि श्रवण गरेर परमात्माको चिन्तन मनन र कीर्तन गरेर पुण्यको सूर्योदय त्यस किसिमको तरिकाले उदाउने भएको त्यस किसिमको विन्ध्याचलमा भागीरथी गरिएकी परम प्यारी ततो भागीरथी श्रेष्ठा यत्र विन्देन सङ्गता, भागीरथी सर्वश्रेष्ठ भएकी विन्ध्याचलको क्षेत्रमा आएर स्नान गर्नाले 10 गुणा बढी फल प्राप्त हुन्छ। तस्मा 10 गुणम पुण्यम तीर्थराजे प्रजायते। तीर्थराज तीर्थको राजा भएको प्रयाग क्षेत्रमा गएर स्नान गर्नाले त्यहाँभन्दा 10 गुणा बढी फल प्राप्त। नामोच्चारण मात्रेण गङ्गायम यत्फलं भवेत् न तत्सहस्रयो तीर्थानां यत्तत् स्नाना प्रजायते। जो फल हजारौं तीर्थमा स्नान गर्नाले पाइँदैन, 100 योजन पर गएर पनि गङ्गा गङ्गा मात्र बोल्यो भने उसले फल प्राप्त अवश्य गर्नेछ। गङ्गा गङ्गेति यो बुर्यात् यो जनानां सतैरपि मोचते सर्वपापेभ्यो विष्णुलोकं सगच्छति। साक्षात् त्यस किसिमको तरिकाले गङ्गाको गङ्गा गङ्गा मात्र भनेर स्नान गर्छ भने पनि त्यसले हजारौं तीर्थमा स्नान गरेको फल प्राप्त गर्छ। त्यो सम्पूर्ण पापबाट छुटेर विष्णुलोकमा जान्छ। जुन जुन पापको प्रयास छैन ती ती पापहरू गङ्गाका त्यसको स्नान र गङ्गाका थोपाको जलले स्पर्शले सारा त्यसका गङ्गाको पुण्यका प्रभावले नष्ट हुन्छन्। जुन व्यक्तिले गङ्गालाई खोला भन्छ, त्यस किसिमको तरिकाले निन्दा गर्छ, त्यस्ता पापी सदाका लागि नरकमा पर्छन्। अयं ब्रह्मद्रव साक्षात् धृते सर्वे नमस्तके। यिनी साक्षात् ब्रह्मनदी हुन्, साक्षात् शिवजीको गङ्गाबाट जटाबाट बगेकी छिन्। ब्रह्मा विष्णु महेश्वर आदि गरिएका सारा देवताहरू गङ्गाजीको उपासना गर्छन्। कति कुरा गरौँ, कलियुगमा त 10,000 वर्षसम्म काली गण्डकीको शालिग्राम नदीमा सारा त्यसका तीर्थहरूबाट देवताहरू फर्किँदा पनि काली गण्डकीमा 10,000 वर्षसम्म रहन्छन्। त्यसको आधा 5,000 वर्षपछि गङ्गाजीले त्यसको 2,500 वर्षको अन्तरमा देवताहरूले पृथ्वीमा त्याग्नेछन्। जहिलेसम्म यहाँ गङ्गाजी रहन्छन् त्यही बेलासम्म तीर्थहरू र तैले तक नै यिनी आफ्ना आफ्ना स्थानमा रहेर मनुष्यहरूको पाप हरण गर्दछन्। कति कुरा गरौँ, जब गङ्गाजी नष्ट हुनेछन् तब त्यसको पाप कसले हरण गर्न सक्ने हो र? यस्तो विचार गरेर श्रेष्ठ तीर्थहरू धरातलमा दबिरहनेछन्। त्यसकारण सब मुनीश्वरहरू जहिलेसम्म गङ्गाजी रहन्छन् त्यति बेलासम्म धर्म गर। अनि जहिले सत्य होला तैले तक दृढ समाधि लगाएर पृथ्वीमा छिपेर रहनु। हे मुनीश्वरहरू हो, नत्र भने कलिकालले पतन गराइदिनेछ। प्रयागभन्दा पनि अत्यन्त श्रेष्ठ काशी छ, त्यसको कहिल्यै नाश हुँदैन। जुन काशीको आश्रयले गङ्गा पनि सब पाप नाश गर्दछिन्। ब्रह्म मर्दा पनि काशीको नाश हुँदैन। त्यस्तै काशीमा गरेको पुण्य र पाप पनि कोटिकल्पमा पनि नाश हुन सक्दैन। जुन काशीको दर्शनका निम्ति गङ्गा पनि उत्तर वाहिनी भएकी छिन्, त्यसमा पञ्चगङ्गा तीर्थ तीन लोकको प्रख्यात छ। मैले त्यहाँ गरेको तेसिमको पसिनाबाट किरणा नदी गमस्तीश्वरदेखि मणिगङ्गाजी मिलेकी छिन्। चन्द्रमाका अंशबाट भएकी धूप तपापा नदी पनि त्यहीँ अवस्थित छिन्। रुद्रका अंशबाट प्रकट भएकी स्वयं भागीरथी अनि जहाँ विष्णुका अंशबाट भएकी जमुना मिलेकी छिन्, जहाँ ब्रह्माका अंशबाट भएकी सरस्वती देखिन्छन्। भूमिमा पञ्चनद नामको तीर्थ त्यहीँ एउटा विराजमान छ। कार्तिक महिना आएपछि रौरव नाउँको नरकमा परेका पितृहरू पुकार गर्दछन् कि हे हाम्रा वंशमा कोही भाग्यमानी श्रेष्ठ पुरुष वा स्त्री जो छ, जो उत्तम पञ्चनदमा पञ्चगङ्गामा गएर स्नान गर्दछ भने त्यसले हामीलाई तार्छन् र तर्पण गरोस् भनेर प्रार्थना गर्छन्। कार्तिक आएपछि प्रयाग आदि सारा तीर्थहरू पञ्चगङ्गा स्नान गर्न आउँछन्, यसमा सन्देह छैन। कल्याणदायक पञ्चगङ्गामा स्नान गरेर बिन्दु माधवको पूजा गर्नाले, राधा माधवको पूजा गर्नाले अघि गरेका लाखौं पाप तत्क्षणमा नष्ट हुन्छन्। जसले जन्मभरमा एक पल्प मात्र पनि पवित्र पञ्चगङ्गामा स्नान गरेर बिन्दुमाको पूजन गर्दछ भने अर्को जन्म हुँदैन। जसले राति पञ्चगङ्गामा विधिपूर्वक बत्ती बाल्दछ त्यसका वंशमा कुलका दीप जस्ता बालकहरू पैदा हुन्छन्, कुलदीपक पैदा हुन्छन्। जसले राति पञ्चगङ्गामा त्यसको तरिकाले स्नान गर्दछ, पूजन गर्दछ। हे सारथी, पर्व पर्वमा सब तीर्थहरूको तिथि तीर्थ जान्दछन्। काशीमा भएका तीर्थहरू यात्रामा निमित्त कोही पनि जाँदैनन्। सब पवित्र पञ्चगङ्गामा नै स्नान गर्न आउने भएको हुनाले मणिकर्णिका पनि आउँछिन्। अरू पुरीहरूको त के कुरा गर्नु। यही स्नानं कार्तिके मासे सकृत पञ्चनदे शुभे सर्वतीर्थकृता स्नानात् तत्फलं कोटिगुणं भवेत्। अन्य तीर्थमा गरिएको स्नानभन्दा करोडौँ पुण्यको फल प्राप्त हुने यो पञ्चगङ्गाको महिमा मैले बताएँ। अबका पालैमा वाराणसीमा बसेर भक्तिमा तत्पर भएर जुन मनुष्यले विधिपूर्वक साङ्गोपाङ्ग कार्तिक महात्म्यको व्रत गर्दछ, हे अरुण, यसै लोकमा तिनलाई प्रत्यक्ष फल मिल्दछ। सम्पत्ति, सन्तानले, यशले, धर्म र बुद्धिले भगवानको परम प्राप्त तेसिमको पद प्राप्त गर्ने। अत्यन्त तेसिमको शास्त्रीय प्रमाण मैले तिमीलाई निवेदन गरेँ। अब केही सुन्ने इच्छा गर्छौ भनिकन अहिले साक्षात् सूर्य नारायणले आफ्नो सारथी बनेका तेसिमका अरुण नाम गरेका सारथीलाई कार्तिक महात्म्य अन्तर्गतको तीर्थ वर्णन अन्तर्गत श्रीमद तेसिमको तरिकाले 8 अध्याय पुरा गर्नुभयो। कार्तिक महात्म्य अष्टमो अध्याय। अरुण उवाच कस्मिन् तीर्थे विशेषेण फलं कार्तिक सम्भवं क्षेत्रे वा एतदाख्यायी भगवन् भूतभावन। सूर्य उवाच यत्र कुत्र कुत्रापि कर्तव्यं जले स्नानं तु कार्तिके स्नायादुष्णोदकेनापि कार्तिके दुर्लभो जनः। ततो दशगुणं पुण्यं शीततो यनिमज्जनात् ततः शतगुणं पुण्यं ब्रूहि बहिः कूपोदके कृतं कूपात् सहस्रगुणितं फलं वा पिनिषेकतः ततो दशगुणं पुण्यं तडागस्ना स्नानो भवत् ततो दशगुणं पुण्यं निर्झरेषु विमज्जनात् ततोधिकतरं पुण्यं नदी स्नानस्य कार्तिके नद्या दशगुणं प्रोक्तं तीर्थस्नाने खगोत्तमः ततो दशगुणं पुण्यं नद्युर्यत्र च सङ्गमः नदात्रयस्य संयोगे पुण्यस्यन्तो न विद्यते। सिन्धु कृष्णा च वेणी च यमुना च सरस्वती गोदावरी पिपासा च नर्मदा तमसा महो कावेरी सरयू क्षिप्रा तथा चर्मवती नदी विस्तरा वेदिका सोणी वेत्रवत्य पराजिता गण्डकीं गोमतीं पूर्णा ब्रह्मपुत्र सरोवरं बागमती च सदभश्च तथा द्वारिकाश्रम दुर्लभा कार्तिके त्वेते तीर्थश्चारुणसत्तमः सर्वेभ्यश्च शलेभ्यश्च आर्यवर्तस्तु पुण्यदः कोल्हापुरो ततः श्रेष्ठास्ततः काञ्चित् वयं स्मृतम् हनुमन्तो सेवनं पुण्यं वराहक्षेत्रसेव च चक्रक्षेत्रं ततः पुण्यं मुक्तिक्षेत्रं ततोऽधिकम् अवन्तिका ततः श्रेष्ठ ततो बदरिकाश्रम अयोध्या च तथा श्रेष्ठा गङ्गाद्वारं ततोऽधिकं ततः कनखलं तीर्थं ततो मधुपरिवर एकोऽपि कार्तिको मासी मथुरा यमुना जले यैस्नातस्ते तु वैकुण्ठे बहुकालं वसन्ति। राधा दामोदरस्तत्र स्वयं स्नातन्तु कार्तिके। अतो मधुपुरी श्रेष्ठा यमुना च विशेषतः द्वारावती ततः श्रेष्ठा प्रत्यहं स्नाति केशव। षोडशश्रीसहस्रणेय सार्धं यादव संयुत द्वारकाया मृतिकायास्तिलको येन मस्तके। धार्यस्तसौ नरो ज्ञेयो जीवो मुक्तो न संशय। द्वारका स्नान माहात्म्यं न वक्तुं शक्यते मया। गोविन्दापि चितानां जायेत पुण्यभास्कर। ततो भागीरथी श्रेष्ठा यत्र बिन्देत संगता। तस्मात् दशगुणं पुण्यं तीर्थराजे प्रजायते। नामोच्चारणमात्रेण गङ्गायं यत्फलं लभेत् न तत्सहस्र तीर्थानां यातस्नानाच्चाप्यते। गङ्गा गङ्गेति यो ब्रूयात् योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। येषां येषां तु पापानां प्रायश्चित्तं न विद्यते। तानि तानि विनश्यन्ति गङ्गा बिन्दास्तु परसतः। यो निन्दन्ति नदी गङ्गां ते नरा नरकौकस। अयं ब्रह्मत्रव साक्षात् तद्धृत सर्वणे मस्तके। ब्रह्म विष्णुमये साध्या सर्वे गङ्गामुपासते। कलौ दशसहस्रान्ते विष्णुतक्षन्ति मेदिनीं। तदर्थं जाह्नवी तोयं तदर्थं देवतागणः। यावत् तिष्ठन्ति गङ्गात्र तावत् तीर्थानि सन्ति च। स्वस्वस्थाने नृणां पातं तावत् देवहरन्ति च। सदैव गङ्गां नष्टा स्यात् को वा तत्पापमाहरेत्। विचार्येयं सुतीर्थानि गमिष्यन्ति धरातले। तस्मात् मुनीश्वरा सर्वे यावत् तिष्ठन्ति जाह्नवी तावच्च क्रियतां धर्मस्ततो भूमौ निलीयतां। समाधिं गृह्य सुदृढां तावत् कृतयुगं भवेत्। अन्यथा कलिकालेन भ्रंशनीया मुनीश्वरा। ततः श्रेष्ठतरा काशी यस्या नाशो न जायते। तथा श्रेयणगणां वापि सर्वपातं व्यपोहति। काशिकाया नैव नाशो ब्रह्मण्यपि मृतौ सति। तथा काशीकृतं कर्म सुकृतं चापि दुष्कृतं नैवं नाशं समायाति कल्पकोटिशतैरपि। यत्तरसानां गङ्गापि जाता चोत्तरवाहिनी। तस्यां पञ्चनदी तीर्थ त्रिषु लोकेषु विश्रुता। मया तत्रापि सप्तं सत्प्रदेशात् किरणा नदी। धूपपापानि तत्रैव चन्द्रांशक्रसमुद्भव। रुद्रांशकसमुद्भूता स्वयं भागीरथी स्थिता। विष्णुरंश समुद्धूता यमुना तत्र संगता। ब्रह्मा संसम्भवा यत्र दृश्यते तु सरस्वती। तीर्थं पञ्चनद नाम भूमामेकं विराजते। आगते कार्तिके मासी रौरवं नरकं गता। आक्रोशन्ते तु पितरो वंशस्माकं भविष्यति। कश्चिद् भाग्यवतां श्रेष्ठो गत्वा पञ्चनदेषु वे। अस्मात् त्वं तर्पणं कुर्यन् नरकार्णवतारणं। तीर्थराजादितीर्थानि प्राप्ते कार्तिकमासके स्नानार्थं पञ्चगव्ये तु समायाति न संशय। कृतानि लक्ष पापानि स्नात्वा पञ्चनदे शुभे। बिन्दु माधवमभ्यर्च विलयं यान्ति तत्क्षणात्। जन्म मध्ये सकृदपि स्नानं पञ्चनदे शुभे। बिन्दु माधवमभ्यर्च मुक्तो जन्मान्तरे भवेत्। दयाद्रात्रौ पञ्चनदे दीपं यो विधिपूर्वकं तस्य वंशे प्रजायन्ते बालका कुलदीपकाः। कार्तिके मासि यो विप्रो गभस्तीश्वर सन्निधौ शतरुद्रिजपं कुर्यात् मन्त्रसिद्धि प्रजायते। सर्वतीर्थानि गच्छन्ति तत्तत्तीर्थदिने खलु। यत्रार्थं काशिका स्थानि न यान्ति क्वापि सारथे। तानि सर्वाणि चायन्ति स्नातुं पञ्चनदे शुभे। मणिकारणे चायाति पुण्यादीनां च कथा। दुर्लभो मानुषो देहो दुर्लभो काशिकापुरे। तत्रापि कार्तिके मासि पञ्चगङ्गासु दुर्लभं। यै स्नातं कार्तिके मासि सकृत पञ्चनदे शुभे। सर्वतीर्थकृता स्नानात् फलं कोटिगुणं भवेत्। वाराणस्यं तु यै स्थित्वा त्रिवर्ष कार्तिक व्रतं गोपसङ्गाकृतं मर्तैर्विविध भक्ति तत्परे। इहलोके फलं तेषां प्रत्यक्षं जायते खग। सपत्यं चैव सन्तन्त्या यशोभिर्धर्मबुद्धिभिः भवन्ति संयुता ब्रूहि किमन्यत् श्रोतुमिच्छसे। जय जय श्री सनत्कुमार संहितायां कार्तिक माहात्म्ये पुण्यतीर्थ कथनं नामाष्टमो अध्याय। हरे नमः।
अब नव अध्यायमा लगिँदैछ भन्ने श्रवणको प्रमाण यस अध्यायबाट। जय बोलो राधा दामोदर भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।